कस्तो हुनुहुन्छ, आमा र छोरा हुनुहुँदो रहेछ। अनि आमा छोरा एकदमै प्यारले आफ्नो छोरालाई हुर्काइने बढाउने गरिरहनु भएको थियो आमा। तर आमाको होइन एउटा आँखा रहेनछ होइन, एउटा आँखा नभइसकेपछि त्यो भर्खरैको छोरालाई के प्रभाव पर्दो रहेछ त नि भन्दा होइन कानी आमाको छोरा भनेर सबैले त्यो छोरालाई एकदमै हेला गर्दो रहेछ होइन। साथीहरूको जाँदाखेरि पनि यो कानी आमाको छोरा हो भनेर त्यसलाई होइन ध्यान दिँदा रहन्छन्। अनि जता जाँदा पनि साथीहरूले एकदमै गिलो गर्न थालेपछि त्यो छोरालाई एकदमै आउट भइसकेको छ कि ओहो होइन यो आमाको आँखा नभएर नि होइन मलाई यस्तो भइसक्यो भनेर त्यो छोरा होइन छोरा त्यो गाउँबाट छोडेर सहरमा पढ्न जानुभएछ। अनि आमाले सहरमा छोरा गएछ भनेर होइन त्यो गाउँबाट सबै अनि खानपानहरू सबै अनि छोरालाई पठाउँदो रहेछ। अनि बिस्तारै बिस्तारै छोरा ठुलो भइसकेपछि आफैले जब गर्न थालेपछि आमासँग सम्पर्क रहन्छ, आमाको फोन पनि रिसिभ नगर्ने गर्दाखेरि आमालाई एकदमै दुःख लाग्दो रहेछ। अनि समय कुर्दा कुर्दा कहिले छोरा आउला कहिले छोरा आउला भनेर आमाले त्यो कुरिराख्नु भएको थियो। तर धेरै होइन बुढेसकाल आइसके छोरा आफ्नो फर्केर आफ्नो गाउँमा आउनु भएन। नआइसकेपछि एक फेर होइन छोराले भन्नुभएछ, आमाले भन्नुभयो कि होइन अहिलेको समयमा छोरो ठुलो भयो होला, जागिर खायो होला, विवाह गर्यो होला, होइन नाति नातिना भइसक्यो होला, तिनीहरूलाई मैले एक फेर भेट्नु पाए हुन्थ्यो भनेर कति खबर पठाउनुहुन्थ्यो, कति चिठी पठाउनुहुन्थ्यो। तर पनि छोराले कहिले पनि रिसिभ गरेर आमा म यहाँ छु भनेर कहिले पनि भन्नु भएन, किनकि छोरालाई लाज लाग्थ्यो कानी आमाको छोरा भनेर होइन, सबैले कानी आमाको छोरा भनेर जिस्काउन थाल्थे। अनि एक दिन चाहिँ आमालाई साह्रै हत्या लागेछ, म छोरालाई खोज्न जान्छु भन्दै बिचरा बुढी आमाले होइन आफ्नो गाउँमा भएको घिउहरू बोकेर छोरालाई भेट्न जान्छु भनेर कुम्लो पारेर जानुभएछ सहरमा। सहरमा खोज्दा खोज्दा साँच्चै नै छोरालाई भेट्नुभएछ, छोराको घरलाई भेट्नुभयो। अनि त्यहाँ जाँदाखेरि साना साना दुईवटा होइन नाति नातिना खेलिरहेका रहेछन्। तर त्यो घरमा जाँदाखेरि छोरा बुहारी हुनुहुन्न रहेछ, आफ्नो ड्युटीमा जानुभयो रहेछ। अनि त्यो घरमा जानुभयो, ती पक्कै पनि मेरा नाति नातिना होलान् भनेर उनीहरूले धेरै प्यार गर्नुभयो र उहाँले एउटा चिठी पनि साथमा लिएर जानुभयो रहेछ। र त्यो छोराछोरीलाई त्यहाँ छोडेर एउटा चिठी छोडेर फेरि आफू फर्केर आफ्नै गाउँमा आउनुभयो। र बेलुका होइन घरमा आइसकेपछि ती छोराछोरीले भन्दछन् कि मम्मी बाबा होइन यस्तो यस्तो बुढी आमा आएर यस्तो यस्तो दिएर छोड्नु भएछ भनेर भन्नुभएछ। अनि त्यो चिठी होइन अनि त्यो पहिला छोरा एकदमै रिसाउनु भएछ। किन रिसाउनु भयो? त्यो कानी आमालाई अहिलेसम्म कसले थाहा दिएछ म यहाँ बसेछु भनेर मलाई फर्की फर्की खोज्न आउनु पर्यो होला, त्यो म यहाँ आएको भए त मलाई छोराछोरीले यी आमा हुन् भन्ने चिने भए कति नराम्रो हुन्थ्यो, यो कानी आमाले अझै पनि मलाई छोड्ने भएनन् भने एकदमै रिसाउनु भएछ छोरा। अनि पछाडि लास्टमा त्यो अनि चिठी पढ्नुभयो। चिठी पढ्दाखेरि लेखिएको रहेछ, के लेखिएको रहेछ त नि बाबु होइन, तिम्रो आफ्नो जीवनलाई उज्यालो देख्न चाहने आमा होइन, तिम्रो आफ्नो जीवनलाई सधैँ सफलता देख्न चाहने आमा होइन, तिमी सानो बच्चामा छँदाखेरि तिमी खेल्न जाँदाखेरि होइन तिमीलाई गुँदरीले होइन तिम्रो आँखा नै एकदमै फुटालिदिएको थियो साथीहरूले, तिम्रो एउटा आँखा एकदमै होइन फुटिसकेको थियो, त्यसले कामै नलगाउने थियो। त्यतिखेरको समयमा मैले छोराको भविष्यलाई उज्जवल बनाउन चाहन्थेँ, त्यसैले मेरो आफ्नो आँखा झिकेर बाबु तिम्रो होइन तिम्रो आँखामा तिम्रोमा राखिदिएको, मेरो आँखा झिकेर बाबु तिमीलाई मैले राखिदिएको थिएँ र तिम्रो आँखाले नै होइन मलाई यस्तो रेखदेख गरौला भनेको छोरा तिमी यस्तो रहेछौ, तर पनि म तिम्रो लागि सधैँ शुभचिन्तक छु, तिमीलाई राम्रो होस्, तिम्रो परिवारलाई राम्रो होस्, छोराछोरीलाई राम्रो होस् भनेर त्यो चिठीमा लेखिया रहेछ। अनि त्यसपछि उहाँलाई यति पश्चाताप भयो कि यति पश्चाताप भयो कि ओहो मेरो लागि आमाले यति बलिदान दिनुभयो रहेछ, यस्तो गर्नुभयो रहेछ, अब मैले आमालाई त केही त गर्नु पर्यो भनेर फेरि आमालाई खोज्नको लागि उहाँ गाउँमा जानुभएछ। तर गाउँमा जाँदाखेरि संजोगवश आमाको सासूलाई देख्न नपाइकन एकैचोटि लासलाई देख्नुभएछ होइन। त्यसरी इच्छा त थियो बिचरा आमाको, लास्टमा गएर मात्रै पश्चाताप भयो होइन। त्यसरी नै हामी पनि के हुनुहुन्छ भन्दा हामी पनि परिवर्तन हुनुहुन्छ, हामीले पनि आफ्नो जीवनलाई उज्जवल बनाउनु छ, भविष्यलाई उज्जवल बनाउनु छ। त्यसको लागि पहिला समयमा नै गऱ्यौँ भने हामीलाई पश्चातापको श्रेणीमा जानु पर्दैन, नत्र भने हजुरहरूलाई धेरै अन्तिम बेलामा पश्चाताप हुनेछ। हामीले आफू अहिले जाग्छौँ, हामीले समाजलाई जगाउँछौँ, विश्वलाई जगाउँछौँ भने सबैले हजुरहरूलाई होइन चिन्नुहुन्छ, मान्नुहुन्छ। बाँकी हजुरहरूले होइन यो समयलाई गुमाउँछ, यो समयमा बिग्रन्छौँ भने हजुरहरूको भविष्य बिग्रन्छ होइन, समाजलाई बिगार्न सक्नुहुन्छ। त्यतिखेर यही समयमा हजुरहरूले आफूले आफूलाई कन्ट्रोल गरेर आफू सुध्रने र परिवार सुधार्नेको कार्यमा लाग्नुहोस् भन्दै एउटा होइन शुभकामना राख्दै आजको शब्दलाई मैले यहीँ विश्राम गर्छु। हस्त। शान्ति।